हेलो गुड मर्निङ सम्पूर्ण साथीहरू। आजको हाम्रो नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई साउदीमा रहेको बकाला अर्थात् दोकान कस्तो हुन्छ है के अब सानो जानकारी दिने कोसिस गर्नेछु। हेर्दै जानुहोस्, म चाहिँ आइसकेको छु बकालामा। तपाईँहरू साउदीको दोकानमा चाहिँ अब तरकारीमा प्याज छ, खिरा, लसुन छ भनेपछि अब यो यताको आइटमहरू, चिसोको आइटमहरू देख्न सक्नुहुन्छ। के के पाउँछ म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यतातिर चाहिँ आइसक्रिमको आइटमहरू, यहाँ चाहिँ चिकन मासुहरू छ है, यस्तो हुन्छ प्याकिङ गरिएको छ है, मासु चाहिँ प्याकिङ पुरा। यता चाहिँ लेग पिस, यो चाहिँ के भन्छ सिसा पुछ्ने लगायत सरफ साबुन सरफहरू रहेछ। यता चाहिँ साबुन यस्तो छ भने यता चाहिँ कपडाहरू पनि राखेको छ है, कपडाहरू छ। अब तपाईँहरूको यता चाहिँ यो चामल होला, खुर्सानीलाई यसरी सुकाएर प्याकेट, माछाको प्याकेट, यता चाहिँ माथि चाहिँ भुजाको आइटमहरू, बेसारको धुलो। तपाईँलाई नुहाउँदाखेरि ढुङ्गा छ है टक्क, मैल गएन भने चाहिँ 4 रियाल पर्दो रहेछ यहाँको पुरा। यो के हो मेथीको यो डिब्बाहरू, तेलहरू, तेल चाहिँ यो 13 रियालको रहेछ, 1.5 लिटर 13 रियाल, 20 रियालको यो। यता चाहिँ पाउरोटीको आइटमहरू,
ग्रिन टी भी रखता है।
यता अब हावा स्न्याक आइटमहरू छ। यता चाहिँ टक्क यस्तो हुन्छ है गाइस साउदीको दोकान सानोतिनो यो भनेपछि अब के रहेछ यो गेडागुडी जस्तो छ त। रेड किडनी बिन्स भनेको यो अलिक खासै थाहा भएन।
राजमा, राजमा।
राजमा यो पकाएको हो कि यत्तिकै हो?
यत्तिकै हो, काँचै हो।
यस्तो प्याकेटमा हुन्छ राजमाको दाल, डेन्जर छ त पुरा सिल प्याक।
अनि
यता के रहेछ यो ग्लोरिया हनी मह,
अनि के अरे बिहान दिन्छ नि नास्तामा खानको लागि त्यो डब्बाको त्यो ठुलो वाला यो स्ट्रबेरी फ्लेभर।
अँ त्यही हो। अच्छा यता चाहिँ कफी आइटमहरू भइहाल्यो, टेपहरू पनि पाउँदो रहेछ है। 32 रियाल।
मिठाई सिठाई
तरकारी आएछ त एउटा आइटम चाहिँ तरकारीको। ल साथीहरू हामी चाहिँ खास यहाँ के किन्न आएको अरे? पानी होइन, पानीको जार ए होइन। कति पर्दो रहेछ एक यो कति लिटरको जार अरे दाइ?
12
12 लिटरको जारलाई कति गरे?
6 रुपियाँ।
6 रुपियाँ। हामी चाहिँ खास यता त नयाँ हो नि त साथीहरू, अब यो क्याम्पमा अब पानी किन्नु पर्ने रहेछ। एक एकवटा जार लग्न आएको दाइ र म चाहिँ ट्याक्क अब एउटा जारलाई चाहिँ 6 रुपियाँ पर्ने रहेछ है साथीहरू, 6 रुपियाँ। ट्याक्क अब 6 रियाल बुझाउने, पानी किन्ने, लग्ने, रुममा जाने गाइज। 2 5 रियाल मात्रै छ त यार, 1 रियाल डिस्काउन्ट गर्छ कि के हो मान्छेले?
कहाँ गयो? 10 रुपियाँ दियो।
10 रियाल दिउँ, 2 रियाल तपाईँ दिने,
म दिइसकेँ, 10 देऊ न, 10 म दिइसक्यो।
10
6 रियाल फिर्ता दिन्छ त्यसले, 4 रियाल दिउँ न, 10 रियाल।
10 रियाल कि 6 रियाल दिउँ?
6 छ देऊ न त, 6
6 लीजिए भाइ साहब।
भएछ।
सो साथीहरू हामीले चाहिँ पानी पनि किनिसक्यो होइन। टक्क म तपाईँहरूलाई हामी बस्ने नयाँ यो रियाद आरामको प्लानमा काम गर्न आएको क्याम्प चाहिँ यही हो है गाइस। यता हो यो चाहिँ यो अल खर्च जान्छ गरी बाटो। अब यता गएपछि तपाईँहरूको रियाद जाँदो रहेछ लगभगै। यो रोड चाहिँ वान वे भन्दा पनि टु वे रोड रहेछ, जाने आउने नेपालको जस्तो सिस्टम रहेछ होइन यो बाटो चाहिँ। अब हामी पानी लगेर रुममै जाँदो है साथीहरू।
यस्तै छ परदेशी जिन्दगी, यहाँ चाहिँ पानी पुरा किनेर खानुपर्ने हुन्छ क्या साथीहरू। उस्ताजी, हाम्रो यो चाहिँ ड्राइभर हो गाइस, साँझ यसैले हामीलाई लाग्ने पानी बोक्ने फेरि नजिक, धन्न नजिक रहेछ है।
त्यहाँबाट ल्याउनु पर्यो भने त
त्यहाँबाट ल्याउनु पर्यो भने त पसिना आउने थियो दाँतबाट। 12 लिटर गरे,
त्यत्तिकै
12 लिटरको जस्तो त देखिन्न त
होला यार, 12 लिटर होला त।
छ। ल
त्यसमा खासमा लेटर हुँदैन, गिलन हुन्छ क्या।
अब यहाँ केही बताउनु पर्ने हुन्छ कुराहरू लास्टमा। कति लिटर जार रहेछ र यहाँ लेखा होला नि त। ल साथीहरू, हामी चाहिँ पानी ल्याएर रुममा पनि आइसक्यौँ। यहाँ हाम्रो विदेशतिर चाहिँ कस्तो सिस्टम हुन्छ भने चाहिँ पानी ल्याउने, अस्ति हाम्रो दाजुले ल्याउनु भएको थियो यताको जार। यहाँ चाहिँ पालै पालो सिस्टम, एक एक जार ल्याउनु पर्ने हुन्छ साथीहरू। हाम्रो अब हामी दुईजनाले चाहिँ आज ल्याइसक्यौँ। अब अरू हाम्रो तिनजना दाजुहरू बाँकी हुनुहुन्छ।